वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आज हनुमान चालिसाको विषयमा, हनुमान चालिसा कसरी पढ्ने, हनुमान चालिसा के का लागि पढ्ने, हनुमान चालिसाको फाइदाहरू के के हुन् भन्ने विषयमा हजुरहरूलाई केही जानकारीहरू गराउन गइरहेको छु। हामीहरू आज अहिलेको जीवन सबैको अत्यन्तै व्यस्त छ, व्यग्र जीवन छ, अशान्त जीवन छ, एकदम भय र घबराहटपूर्ण जो यो चाहिँ जीवन छ, यसलाई केही स्थिर, केही एकाग्रता र केही शान्ति प्राप्त गर्नका लागि हनुमान चालिसा अत्यन्तै उपयोगी स्तोत्रको रूपमा अहिले धेरैले यो अनुभव गर्नुभएको छ। हनुमान चालिसा सिद्ध स्तोत्र हो। यो गोस्वामी तुलसीदासजीद्वारा विरचित स्तोत्र भएको हुनाले यो अवधि भाषामा छ, तर यसको प्रभाव अत्यन्तै ठुलो रहेको छ हनुमान चालिसाको। हामी सबैले हाम्रो जीवनलाई तनावरहित बनाउनका लागि, सङ्कटरहित बनाउनका लागि, व्यवधान रहित र यो अशान्त जीवन र एकाग्र जीवन बनाउनका लागि हामीले हनुमान चालिसा पढ्दाखेरि हामीलाई धेरै ठुलो लाभ यसबाट हामीलाई प्राप्त हुन्छ। र हनुमान चालिसा अब कसरी पढ्ने, हनुमान चालिसा पढ्ने तरिका के हो, धेरैको मनमा यो जिज्ञासा हुनसक्छ। हनुमान चालिसा पढ्नका लागि हामीले धेरै ठुलो चाहिँ त्यस्तो केही कुरामा ध्यान दिन पनि पर्दैन। हामीले साधारण कुरामा ध्यान दियौँ भने पनि हामीले हनुमान चालिसाबाट धेरै ठुलो ऊर्जा, जीवनमा धेरै ठुलो उत्साह, धेरै ठुलो उमङ्ग हामीले प्राप्त गर्न सक्छौँ। हनुमान चालिसा यो 40 दिनको हामीले अनुष्ठान पनि गर्न सक्छौँ, हामीले 11 दिनको अनुष्ठान पनि गर्न सक्छौँ र 21 दिनको अनुष्ठान पनि गर्न सक्छौँ। 100 आवृत्ति, 108 आवृत्ति पढ्यौँ भनेदेखि पनि हामीलाई यसबाट धेरै ठुलो लाभ प्राप्त हुन्छ। र यो अब यसको 4000 आवृत्ति, 4000 पटक हामीले हनुमान चालिसा पढ्यौँ भनेदेखि हनुमानजीको दर्शन नै हुन्छ भन्ने किसिमको पनि विश्वास व्यक्त गरिएको छ। धेरैले आफ्नो आफ्नो अनुभवहरू सुनाउनु भएको छ। अब हनुमान चालिसा विभिन्न कामनाले गरिन्छ। अब हनुमान चालिसा कसरी पढ्ने भन्दा हनुमान चालिसा पढ्नका लागि सजिलो बाटो छ, सजिलो उपाय छ। हनुमान चालिसा हामीले अत्यन्तै पवित्र भएर स्नान गरेर ब्रह्म मुहुर्तमा यसको चाहिँ हामीले पाठ गऱ्यौँ भनेदेखि हनुमान चालिसाले हाम्रो जीवनमा धेरै ठुलो उत्साह, ऊर्जा हामीलाई चाहिँ प्राप्त गराउने काम गर्छन्। हनुमान चालिसा पढ्नका लागि अत्यन्तै उपयुक्त समय भनेको बिहान 4 बजेको समय हो। बिहान ब्रह्म मुहुर्तको समय जो 4 बजेदेखि 6 बजेको समय हो, यो बिचमा हामीले पढ्यौँ भनेदेखि यसमा ठुलो सिद्धि हामीलाई छिटै छोटो समयमा प्राप्त हुन्छ। तर हामीले निश्चित सङ्कल्प, कुनै कामना विशेषलाई लिएर सङ्कल्प गरेर यदि हामीले हनुमान चालिसा पढ्छौँ भनेदेखि त्यो पढ्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा हनुमानजीको एउटा तस्बिर अगाडिपट्टि राख्ने, त्यसपछि आफ्नो कुन कामना छ त्यो कामना सिद्ध होस् भनेर कुश, फुल, जौ लिएर त्यो पानी लिएर हामीले त्यो सङ्कल्प सिद्ध होस् भनेर हनुमानजीको अगाडिपट्टि त्यो जल छोडिदिने र त्यसपछि एउटा घडा राख्ने, त्यो घडा मास्तिरपट्टि चाहिँ नरिवल राख्ने, त्यो घडालाई रातो कपडाले बेर्ने र त्यसपछि हनुमानजीको फोटोमा माला लगाएर र गाईको घिउमा, शुद्ध गाईको घिउमा घिउबाट बत्ती बाल्ने। जब जतिखेरसम्म हामीले हनुमान चालिसा पाठ गरिरहन्छौँ त्यतिखेरसम्म त्यो बत्ती ननिभोस्, त्यति हामीले घिउ राखेर त्यो अनवरत त्यो बत्ती हामीले पाठ गरुन्जेल बलिरहोस्, त्यति चाहिँ घिउको बत्ती बाल्ने र त्यसपछि हनुमानजीको फोटो अगाडि बसेर हनुमानजीलाई लड्डु, मिठाई आदि भोग लगाउने प्रेम भावका साथमा। र यो हनुमान चालिसा 11 दिनको यदि हामीले अनुष्ठान गर्न चाह्यौँ, दिनको 11 को सङ्ख्याको दरले दिनको 11 आवृत्ति पढ्ने सङ्ख्याले हामीले यदि हनुमान चालिसा पढ्छौँ भने चाहिँ हामीले एउटै आसनमा बसेर पढ्ने, कसैसँग बिचमा वार्ता नगर्ने, नबोल्ने, ध्यान कतै पनि नलगाउने र एकाग्र भावना गरेर 11 चोटिसम्म लगातार पढिरहने। 11 दिनको सङ्कल्प यदि हामीले लियौँ भनेदेखि 40 दिनको सङ्कल्प लियौँ भने पनि त्यही विधिले एउटा आसनमा बसेर एकाग्र भावना गरेर हामीले पढ्नुपर्छ। र त्यो समयसम्म हामीले माछा, मांस, मदिरा, लसुन, प्याज यस्ता प्रकारका राजस तामस खानेकुराहरूलाई हामीले पूर्ण रूपमा परित्याग गर्नुपर्छ। यसरी हामीले सात्विक आहार गरेर पवित्र भावनाले हामीले हनुमानजीको उपासना गऱ्यौँ भने कलियुगमा छिट्टै खुसी हुने देवतामा हनुमानजी पर्नुहुन्छ र हनुमानजीले हामीले चाहेको कुरा एकदमै छिटो हामीलाई पूर्ण पनि गर्नुहुन्छ। त्यो फल हनुमानजीले हामीलाई छिट्टै प्रदान गर्नुहुन्छ। एकाग्रताको एकदमै आवश्यकता पर्छ। सात्विक आहार खानपानलाई हामीले ख्याल गर्नुपर्छ र त्यसपछि हनुमानजीलाई सबै पूजाआजा गरेर, धूप बालेर, आरती गरेर हामीले हनुमान चालिसा पढ्नभन्दा अगाडिपट्टि कम्तीमा पनि 108 पटक हामीले श्रीराम जय राम जय जय राम र पाठ पुरा भइसकेपछि पनि हामीले यसै गरी श्रीराम जय राम जय जय राम अथवा राम भगवानको सीताराम चाहिँ यो कुनै नाम सङ्कीर्तन हनुमानजीलाई अत्यन्तै प्यारो लाग्छ, प्रिय लाग्छ। यो नाम सङ्कीर्तन पनि हामीले गरेर यसले सम्पुटित गरेर हामीले हनुमान चालिसाको पाठ गऱ्यौँ भने हाम्रो चाहिँ जसलाई जे कामनाले पाठ गर्नुभएको छ त्यो कामना सिद्धि हुन्छन्। त्यो विश्वास त आफूले, त्यो श्रद्धा आफूले राख्नुपर्छ हामीले। र एक आसनमा बसेर यसरी हनुमान चालिसा पाठ गर्दाखेरि 108 पटक पढ्ने हो कि 4000 पटक पुर्याउने हो कि यसरी चाहिँ सङ्ख्या निर्धारण गरेर हामीले गऱ्यौँ भनेदेखि जति धेरै गऱ्यौँ त्यति लाभ मिल्छ। र एउटा चाहिँ सामान्य चलन के छ, लोकमा चलन के छ भन्दाखेरि हनुमान चालिसा 100 चोटि जप्दाखेरि हामीले जो भौतिक चिजहरू जे चिताउँछौँ त्यो पुरा हुन्छ भनेको छ 100 चोटि हनुमान चालिसा हामीले पढ्दाखेरि। त्यसपछि हामीले 21 चोटि हनुमान चालिसा पढ्यौँ भनेदेखि जो धनको चाहना भएका मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले 21 चोटिको दरले पढ्ने, कति दिनसम्म पढ्ने, 11 दिन, 21 दिन, 40 दिन, त्यो आफ्नो समयअनुसार नभए पनि 21 चोटि पढ्ने मान्छेलाई चाहिँ धन प्राप्तिको इच्छा गर्ने मान्छेले 21 चोटि हनुमान चालिसा पढ्नु भन्ने किसिमको निर्देश छ अनुभवीहरूको। त्यसपछि अब 19 चोटि पढ्ने मान्छेले जस्तो स्वास्थ्य बिग्रियो, कसैको स्वास्थ्य गडबड भयो, स्वास्थ्यमा समस्या देखा परिरह्यो भनेदेखि 19 चोटि हनुमान चालिसा पढ्नाले स्वास्थ्यमा सुधार हुन्छ भन्ने यस्तो किसिमको अनुभवहरू गर्नुभएको छ धेरै साधकहरूले। त्यसपछि 7 चोटि जप्नेलाई सौभाग्यको प्राप्ति हुन्छ, एकचोटि जप गर्नेलाई हनुमानजीको कृपा आशीर्वाद प्राप्त हुन्छ, विजय प्राप्त हुन्छ भन्ने किसिमको यो कुरा छ। र यसरी बिहान 4 बजेदेखि 6 बजेको समय, 7 बजेको समय चाहिँ अत्यन्तै उपयुक्त समय, ब्रह्ममुहूर्तको समयमा नै हामीले हनुमान चालिसा यसरी जप गर्न पढ्न सक्छौँ। आफ्नो निष्काम रूपले चाहिँ मोक्ष प्राप्तिका लागि पढ्नेवाला साधकहरू हुनुहुन्छ भने यो त झन् महान कुरा हो, किनभने हनुमान चालिसाले अविद्या, अज्ञान, दुःखलाई सदाका लागि मेटाउने चाहिँ साधना नै हामीहरूले गर्नुपर्छ, मोक्षका लागि नै हामीहरूले साधना गर्नुपर्छ। र मोक्षका लागि जिज्ञासा मुमुक्षा नहुनेहरूले आफ्नो लौकिक कामना सिद्धिका लागि पनि हनुमान चालिसा पढ्न सक्नुहुन्छ। यो अत्यन्तै उपयोगी छ, अत्यन्तै चाहिँ प्रयोग गरेर सिद्ध भएको हुनाले गर्दाखेरि यो हनुमान चालिसा सिद्ध स्तुति हो। यो संस्कृत भाषामा नभए पनि यसको प्रभाव, यसको महत्त्व सम्पूर्ण हिन्दू जगतमा, सम्पूर्ण सनातन जगतमा सबैतिर व्याप्त छ। त्यसकारणले सबैले हनुमान चालिसा पढौँ, पढाउँ, आफ्नो बाबु नानीहरूलाई पनि जीवनमा चाहिँ उत्साह प्राप्तिको उत्साह, जीवनको मूल्य मान्यता सबै बुझाउनका लागि, जीवनको चाहिँ मा आइपर्ने सम्पूर्ण बाधा व्यवधानहरूबाट चाहिँ पार पाउनका लागि सबैले हनुमान चालिसाको पाठ गरौँ भन्दै जय बजरङ्गबली, जय हनुमान, जय श्रीराम।